17 साल पछाडि चाहिँ राजा महेन्द्रले धेरै गरे भनेर हेर्ने हो भने कुन छाला जुत्ता ल्याए, हरिसिद्धि ल्याए, कहाँ ल्याए, के ल्याए, के ल्याए आदि इत्यादि, बाटो बनाए, पूर्व उत्तर दक्षिण बाटो खने, के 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 भन्ने हो भने उनको नेतृत्वमा यो भयो। तर मलाई लागेको राजा जहाँका पनि सामान्यतया निरङ्कुशै हुन्छ। लोकतान्त्रिक राजा भनेको नराजा भन्ने जस्तै हो। त्यसो गर्दाखेरि ऊ निरङ्कुश थियो भनेर राजाको विरोध गर्नु बेकार कुरा हो। राजा हुने निरङ्कुशै हो। तर उसले गर्न नसकेको इतिहासमा उसको सबभन्दा ठुलो गल्ती, कमजोरी ऊ, किनभने आधुनिकीकरणको ऊ आफै नेता हुन चाहन्थ्यो राजा। त्यो देखिन्छ त्यहाँ चाहिँ उनको कुरामा, महेन्द्रको कुरा गर्दाखेरि उनी आधुनिकीकरणको नेता हुन चाहन्थे। तपाईँ त्यो खोज्दाखेरि पनि, त्यो 17 सालमा चाहिँ 1 गते खोज्दाखेरि पनि उनले देश विकासको, राम राज्यको, सुशासनकै कुरा गरेका छन् त्यो स्टेटमेन्टमा पनि। पछि पार्टीहरूलाई प्रतिबन्ध लगाउँदा वा जुनसुकै बेला पनि उनले चाहिँ त्यही कुराकानी गरेका छन्। उनको कुरा चाहिँ त्यस्तो थियो, सोच त्यस्तो थियो, एउटा बडा नयाँ आधुनिक राज्यको राजा हुन चाहन्थे। तर भइदियो के भने तिनले त्यो भूमि सुधार लागू गर्न सकेनन्। अब मैले हेर्दा होइन, मैले हेर्दाखेरि राजाहरूको असफलता, आधुनिक उसमा हेर्दाखेरि राजतन्त्रको असफलता, सबभन्दा घातक असफलता भनेको यो भूमि सुधार लागू गर्न नसक्नु थियो। किनभने भूमि सुधारको अब उनको इच्छा विपरीतै भूमि सुधारको रिपोर्ट टङ्कप्रसादले ल्यायो भन्न त सकिन्न नि त, उनको इच्छा अनुसारै लिएर आएका थिए भन्नुपर्छ। त्यो यस्तो प्रगतिशील रिपोर्ट छ, भूमि सुधार गर्नुपर्छ भन्ने रिपोर्ट चाहिँ असाधारण रूपले चाहिँ त्यो प्रगतिशील छ। कस्तोसम्म छ भन्दाखेरि चाहिँ त्यो सिलिङ कसरी तोक, त्यसको छलफल छ क्या, छलफल जस्तो त्यहाँ चाहिँ सिलिङ कति तोक्ने भन्दा के भन्छ, उत्पादनलाई अप्ठ्यारो नपर्ने गरी सिलिङ तोक्नुपर्छ। धेरै दिँदाखेरि पनि उत्पादन हुँदैन, थोरै दिँदाखेरि पनि त्यो टुक्रिन्छ, स्वामित्व टुक्रिन्छ।
टुक्रिन्छ।
त्यसो गर्दाखेरि आजको अवस्थामा 10 बिघा चाहिँ उपयुक्त हो, एउटा छलफलबाट लजिकका आधारमा त्यो चाहिँ तोकिएको छ।
निस्केको निष्कर्ष।
त्योभन्दा बाहेक के गर्ने, मुआवजा दिने भन्छन्। अरे भाइ, तिनलाई 10 बिघा जमिन पनि त्यस पछाडि चाहिँ अनि मुआवजा पनि त्यस पछाडिको हुँदैन, यो जफत गर्नुपर्छ भन्ने लजिक छ, खुरुक्क जफत गर्नुपर्छ। अझ रमाइलो के छ त्यसमा रिपोर्टमा भन्दाखेरि चाहिँ भूमिहीनलाई जमिन दिनुपर्छ होइन, तर भूमिहीन मान्छे जसको भूमि छैन त्यसलाई हाम्रो यहाँबाट डोर पठाएर, कर्मचारी पठाएर सदरमुकाममा बसेर ती मान्छेले लाल पूर्जा पाउँदैनन्। किनभने हाम्रो आजको समाजमा त्यो भूमिहीन यहाँ आएर लाल पूर्जा लिने ठाउँमा आउनै सक्दैन, उतै त्यो ठिकठाक भइहाल्छ, या त थाहै पाउँदैन, त्यसका नाममा अर्काले आएर लिइदिन्छ,
लिन्छ,
कोही कसैले जाँगरै गर्ने भयो, म जान्छु भनिहाल्यो, थाहा पायो भनेदेखि पनि त्यसलाई त्यहाँ त आउन दिँदैन, त्यतिखेरको समाजको हिसाबले होइन, त्यहाँ उसको व्यवस्थापन भइहाल्छ।
व्यवस्थापन गरिहाल्थ्यो त्यहाँनिर।
त्यसो के गर्ने त भन्दा आजका यो घोषणा भएको मितिदेखि चाहिँ ऊ बन्द गर्ने, मालअड्डा बन्द गर्ने र नाप के अरे पास सास सब सुक्री बिक्री बन्द गरिदिनुपर्छ। त्यस पछाडि 10 बिघा माथिको सबै जमिन कब्जा गरिदिनुपर्छ, जफत गरिदिनुपर्छ र भूमिहीनको घरमा गएर चाहिँ लाल पूर्जा दिनुपर्छ भन्ने जस्तो छ।
लाल पूर्जा दिनु पर्यो
त्यो भनेको त उसले गर्न खोजेको। उसको पटक पटक उनको स्टेटमेन्टहरूले के देखिन्छ भन्दाखेरि चाहिँ भूमि सुधार पछि भूमि सुधारकै घोषणामा पनि यो गर्नुको अर्थ के हो भन्दा पुँजी सिर्जना गर्नु, उत्पादन बढाएर पुँजी सिर्जना गरेर त्यो पुँजीले औद्योगिकरण गर्ने हो भन्ने छ।
भन्ने हो।
त्यो आफैमा राम्रो कुरा छ। भूमि सुधारको जुन कन्सेप्ट यिनीहरूले ल्याए, मैले त के भनेको छु, पछिल्ला कैयन कम्युनिस्ट पार्टीहरूले भन्ने भन्दा पनि अझै क्रान्तिकारी छ त्यो उसको हाम्रो साथी टङ्कप्रसाद आचार्यजीको रिपोर्ट।
प्रगतिशील छ।
तर त्यो किन त्यसरी त्यो लागू भएन भन्दा पाइलट गरे, हेरे त यो यहाँसम्म पुग्दाखेरि पाइलटिङ गर्दासम्म पनि यिनीहरूले कुरा बुझे कि त्यतिखेर त काङ्ग्रेस बाहिर थियो होइन, उसका विरुद्धमा सशस्त्रै सङ्घर्ष जारी थियो अथवा के थियो।
होइन, काङ्ग्रेस हिजो बीपी रिफर्मको पक्षमा थिए, जमिनदारहरूले राजालाई साथ दिए। अब राजाले त्यो भूमि सुधार साँच्चै लागू गर्ने हो भनेदेखि ती जमिनदार जति फेरि काङ्ग्रेसतिर जाने भयो। त्यसले गर्दा राजाले फेरि ती उसित घुँडा टेक्यो, जमिनदारहरूसँग घुँडा टेक्यो।
जमिनदारसँग
त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो एउटा ऐतिहासिक कहाँनिर ढाड भाँचियो होला, हाम्रो विकासको ढाड त्यहाँनिर भाँचियो भन्ने लाग्छ क्या मलाई चाहिँ, होइन?
त्यो पोइन्टमा
फलानाले यो गरेन, फलानाले यो गरेन, फलानाले यो ल्याए भए हुन्थ्यो। अहिले पनि छन् नि यो टिप्पणीहरू त हामी गर्छौँ। इतिहासमा गर्न पर्ने बेलामा त्यतिखेर त्यो गरिएको भए, भूमि सुधार साँच्चीकै राम्ररी लागू गरेको भए, जसरी जापानको अथवा ताइवानको होइन अथवा कोरियामा जसरी चिम्त गए, हाम्रो पनि विकासले त्यो बाटो लिन्थ्यो। यद्यपि जापानले त्योभन्दा अगाडिदेखि नै त 1904मै रुसलाई हराएको चिम्तो शक्ति हो, त्यो अर्को हिस्ट्री छ। तर के अरे ल्यान्ड रिफर्म तिनीहरूले पनि गरेर गएपछि चाहिँ त्यो एउटा ऐतिहासिक काल हामीले गुमायौँ, मुलुकले गुमायो हो। त्यसले सिर्जना गर्ने वैभवहरू हामीले चाहिँ त्यसका लागि संस्थाहरू बनेर जान्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ। राजतन्त्र कालमा संस्थाहरू त्यसरी बन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ। पछि काङ्ग्रेसको कालमा चाहिँ किन संस्था, त्यसपछि भनौँ न, मेरो पनि काल हो त्यो चाहिँ होइन, काङ्ग्रेसलाई मात्रै पनि के भन्नु र होइन, हाम्रो काल भनौँ न त्यो प्रजातन्त्र पछाडि चाहिँ। त्यस पछाडि त हामीलाई त संस्था भनेको त बनाउने भयो, संस्था नबनेको पनि होइन। हामी कहाँ एफएनसिसिआई छ, अर्को छ, अर्को छ, अर्को छ, अर्को छ। त्यो बजारलाई दिएपछि बजारलाई चाहिने संस्थाहरू बन्दै गए। अनि बजारलाई फेरि के भयो भने हामीले आफ्नै संस्था बनाउँदाखेरि त महँगो हुन्थ्यो। त्यसो गर्दाखेरि हामीलाई त उहाँ वर्ल्ड ब्याङ्कमा बसेकाहरूले नै सबै थोक गरिदिएका छन्, हाम्रै संस्था त्यही हो, किनभने हामी त 19 सालमा त सदस्यै भइसकेका थियौँ नि त त्यहाँबाट होइन। अनि वर्ल्ड ब्याङ्क हाम्रै संस्था हो, एडिबी हाम्रै संस्था हो, आइएमएफ हाम्रै संस्था हो भनेपछि हामीलाई चाहिँ अरू संस्थाहरू धेरै किन चाहियो? त्यसले गर्दा यो डिपेन्डेन्सीले खास गरी प्रजातन्त्र आएपछि हामी जसरी परनिर्भर भयौँ होइन, राजाले त्यहाँ गल्ती गर्यो, वेल्थ सिर्जना भएन, अनि आफैले वेल्थ सिर्जना गर्नुपर्ने होइन, आफैले वैभव सिर्जना गर्नुपर्ने भएन, अरू आएर अलिअलि बाटासाटा बनाइदिएकै थिए, विकासको गफ गर्न भएकै थियो। यसले गर्दाखेरि वास्तविक रूपले नेपाल बनाउने जुन कुरा छ त्यो बाटो हाम्रो मुलुकले फेला पारेन। बाटो मुलुकले फेला पारेन भनेको कसैले लेख्यो, कसैले बोल्यो, यो कुरा अर्को कुरा भयो।
इम्प्लिमेन्ट कहिले पनि भएन,
तर संस्थागत रूपमा हामीले चाहिँ होइन, यो राजाले नै पनि त्यस्तो सोचेन, कम्युनिस्टहरूले पनि त्यो सोच्ने कुरा भएन, काङ्ग्रेस पनि बाहिरै थियो, सत्ताभन्दा बाहिरैपट्टि थियो, उसले चाहिँ भोटिङ अधिकारकै कुरा गरेर हिँडिराखेको थियो, उसले के को संस्था बनाउँछ र?
सुरुवात नै भएन।
सत्ता बनाउने संस्थाले हो, के अरे संस्था बनाउने सत्ताले हो। सत्ताले नेपाल बनाउने भनेर जुन नारा सुरु भयो त्यो नारा अनुसार हाम्रो उत्पादनका बारेमा सोच्नु परेको भए त्यस्ता संस्थाहरू बन्दै जान्थे, रिसर्च सेन्टरहरू बन्दै जान्थे, के बन्दै जान्थे, तिनी सोसाइटीका बलिया खम्बा हुन्थे। त्यस पछाडि अदालत, न्याय, प्रशासन, प्रसारहरू यो कुरा पनि त्यत्तिकै जिम्मेवार बन्दै जान्थे। त्यसो गर्दा राजनीति, त्यही भएर मैले सुरुमा भनेको म अलिकति पूर्वाग्रह अब्सेस्ड वा के के हो भन्न पनि सकिएला, म त्यसर्थ राजनीति नै हो है, यो त सार्वजनिक नीति हो नि त। राजनीति भनेको त यसलाई ल्याउँदाखेरि त होइन, तपाईँ साँच्चै भन्दाखेरि त सार्वजनिक नीति हो, राजनीति भनेको अलग्गै, अर्थतन्त्र उत्तिकै राजनीति उत्तिकै होइन कि, त्यो अर्थतन्त्र पनि सार्वजनिक नीति हो जुन राजनीति हो होइन।
सबै मान्छे जोडिया हुन्छ होइन।
त्यसो गर्दाखेरि चाहिँ हाम्रो सार्वजनिक नीतिहरूमै नीतिमा नै समस्या भएपछि संस्था जन्मिने त कुरै भएन होला भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यसो गर्दा नेपाल बनाउने हो भने त्यो वैभव सिर्जना गर्नुपर्छ, त्यो वैभव थाम्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई अगाडि बढाइरहने संस्थाहरू चाहिन्छ र क्रिएट हुँदै जान्छ। अहिले पनि नेपाल बनाउने त सबैले बनाउने भयो, नेपाल नबनाउने त कोही पनि भएन होइन, सबैले नेपाल बनाउने भयो।
दलै विषय व्यक्ति विशेष
कर्मचारी हिजोसम्म जागिर थियो, आज छोडेर आयो, ऊ नेपाल बनाउने पुरा अभिभारा बोकेर आइसक्यो।
हिजोसम्म मिडियामा के के गर्दै थियो, त्यो ऊ बाहेक त अर्को कसैले बनाउने नै भएन।
बनाउनै नसक्ने यो न्यारेटिभ इस्टाब्लिस भइरहेछ।
होइन, यो नेपाल बनाउने भनेका छन्। नेपाल बनाउने भन्दा नेपालको वैभव सिर्जना गर्ने हो भन्ने कुरामा कसैको ध्यान गएन। वैभवका बारेमा वैभव चाहिन्छ भन्ने कुरा त भयो। फेरि त्यसो गर्दाखेरि वैभव कसरी आउँछ भन्दाखेरि 100 अरब, 100 के अरे 100 अरब डलरको इकोनोमी बनाउने, पर क्यापिटा चाहिँ 3000 बनाउने, यस्ता अवास्तविक, जतिखेर वैभवका कुरा गर्दैछौँ यस्ता अवास्तविक काल्पनिक कुरा गर्दैछौँ, या त वैभवको बारेमा सबै मार्केटले बनाइदिन्छ भनेर हिजो हामीले मार्केटले बनाउने सोच्यौँ, आज काल्पनिक कुरा गर्दैछौँ।
कसैलाई
र यो काल्पनिकीमा हाम्रो पपुलिजम टिक्या छ।
टिक्या छ।